imagekhabar.com।
दुई तिहाई बहुमत पाएको नेकपाको सरकारले देश र जनताको पक्षमा सुशासन र समृद्धिको निर्माणको लागि छलाङ मार्छ भन्ने इलामीहरूको आशामाथि तुषारापात हुँदा उनीहरू निराश भएका छन्। सृजनशील काम भन्दा भएकै संरचनालाई खलबल्याउने काममा नेताहरू अग्रसर हुँदा र मूल्यवान मत त्यसै खेर जाँदा उनीहरूको मन अमिलो भएको छ। आफ्ना नेताहरूलाई मत हालेर जिताउँदा इलामेलीहरू जति खुसी थिए, अहिले त्यति नै दुखित भएका छन्।
यो कदमलाई चाहिँ एउटा कुको संज्ञा दिन पनि सकिन्छ र यो राष्ट्रप्रतिको पनि बेइमानी हो र नागरिकहरूप्रतिको पनि बेइमानी हो। 5 वर्षको स्थिर सरकार सञ्चालन गर्ने जुन जनादेश दिएको थियो, त्यो जनादेशको यो घोर अपमान भएको छ।
चुनावताका गरेका बाचा पूरा हुन नपाउँदै संसद विघटन भएपछि इलामवासीका पीडा झनै थपिएका छन्। इलामबाट दुवै क्षेत्रमा नेकपाका नेताहरूले प्रतिनिधित्व गरिरहेका छन्। इलामको क्षेत्र नम्बर 1बाट झलनाथ खनाल र क्षेत्र नम्बर 2बाट सुभाष नेम्वाङको प्रतिनिधित्व छ। खनाल लगातार 5 पटक सांसद भई प्रधानमन्त्री समेत बनिसकेका छन् भने नेम्वाङ पूर्व सभामुख हुन्। दुवै नेताले इलामको विकासको लागि केही गर्छन् भन्ने आशा गरेर मतदान गरेका मतदाताहरू अहिले भने आफ्नो मतमाथि राजनीति भएको टिप्पणी गर्न थालेका छन्। इलामका चिया पसलदेखि चोक चोकमा हुने जमघटमा अहिले यस्तै कुरा सुन्न सकिन्छ। निर्वाचनताका वाम गठबन्धन बनाएर जनतासँग भोट माग्दा होस् वा पार्टी एकता गरेर जनताको सपना पूरा गर्ने बाचा गर्दा होस्, नेकपाले एकपछि अर्को सपना देखाएको मतदाताकै आरोप छ। उच्च नेतृत्वमा भएको महत्वाकांक्षाले गर्दा देश र जनताप्रति कुठाराघात भएको उनीहरूको बुझाइ छ।
उच्च नेतृत्वमा भएको महत्वाकांक्षालाई यथास्थानमा सम्बोधन गर्न नसक्दा आज हामी आम मतदाताहरू पुरपुरामा हात लाएर बस्नुपर्ने अवस्थामा पुगेका छौँ।
नेकपाको उच्च नेतृत्वमा पुगेका इलामका दुई नेतृत्वमाथि इलामेलीहरूको ठूलै भरोसा थियो, तर सबै भरोसा अहिले भत्किएको छ। बरु आउँदो निर्वाचनमा गरेको आफ्नो बाचालाई भत्ताभुङ्ग पारेर कसरी मत माग्न आउने हुन् भनेर पर्ख र हेर भन्नेमा छन् उनीहरू। यता दुई तिहाई नजिकको सरकार बनेसँगै ताप्लेजुङका नागरिकले पनि विकास र समृद्धिको अपेक्षा गरेका थिए। निर्वाचनका समयमा स्थिरता, शान्ति र समृद्धिको नारा दिएर झण्डै दुई तिहाई जनमत प्राप्त सरकार आएसँगै नागरिकमा उत्साह थपिएको थियो। तर अहिले बिचैमा संसद विघटन भएर राजनीतिक घटनाक्रम अर्कैतिर मोडिएपछि उनीहरूमा पनि निराशा छाएको हो। स्थायी सरकारका लागि मतदान गरेर 5 वर्ष सरकार सञ्चालनको जिम्मेवारी दिँदा पनि नेतृत्वले मतदातामाथि अपमान गरेको ताप्लेजुङवासीको बुझाइ छ।
सरकारले गर्ने चाहिँ विकास निर्माणका कामहरू बाँकी थिए, अधुरा काम थिए, ती गर्न पाएन। अब यहाँ त मोनोपोली जे पाए त्यही काम गरेर बिगार्छन् कि भन्ने जनतामा त्रास बढ्यो।
यो नेकपाभित्रको आन्तरिक विवाद उहाँहरूले समाधान गर्न सक्नु पर्थ्यो। जनताले यत्रो ठुलो बहुमत दिएर पठाएको सरकारको नेतृत्व गर्न 5 वर्षको म्यान्डेट दिएर पठाइएको थियो। उहाँहरूले गएर यो त खेल खेल्दिनु भयो।
प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेर जनताको चाहना विपरीत काम गरेको ताप्लेजुङवासीको आरोप छ। सरकारको नेतृत्व गरेको पार्टीभित्रको कलहका कारण संसद विघटन हुनु र मुलुक फेरि चुनावको स्थितिमा पुग्नु दुःखदायी भएको राजनीतिक कर्मीहरूको भनाइ छ।
यसरी 5 वर्षसम्म पुर्याउनु पर्थ्यो। जनताले पछि त्यस पछाडि मूल्याङ्कन गर्ने कुरा छँदै थियो। अहिलेको अवस्थामा यी सबै कुरा आफ्नो आन्तरिक विद्रोह र कलहको कारणले अहिले नै मुलुकलाई चुनावमा होम्ने र संसद विघटन गरिहाल्नुपर्ने चाहिँ अवस्था थिएन।
संसद विघटनसँगै लामो समयदेखि स्थिर सरकारको नेतृत्व नपाएका सर्वसाधारण नागरिक आफ्नै मतको विश्वास नगर्ने अवस्थामा पुग्नु दुःखदायी कुरा हो। दशकौंदेखिको राजनीतिक घटनाक्रमले पिल्सेका सर्वसाधारण नागरिकले आफूले मत दिएर दुई तिहाईको सरकार बनाउँदा पनि अझै सुख पाएनन्। अब मुलुकको राजनीतिप्रति नागरिकमा देखिएको अविश्वास र निराशा पन्छाउन राजनीतिक पार्टी र तिनका नेताले बेलैमा सोध्ने बेला आएको छ। इमेज समाचारका लागि इलामबाट प्रकाश नेपाल र ताप्लेजुङबाट सन्तोष पुर्कोटीको report.
For more news and updates, subscribe, like and follow